आमामा, पसिनाले त फाक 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 बनायो यार। यस्तै हुन्छ क्या अब बिहान पाखामा होइन। अनि क्या म चाहिँ भन्छु विदेश चाहिँ नआउनु केटा। उफ, आमामामा, तरकारी यहाँ छ। यस्तो यो तापले गर्दा हो क्या। अब कस्तो हुन्छ भने अब यहाँ पुरै घाम लागिरहेछ पछाडि होइन, अनि अब सब चुलाहरू बलिरहेछ फेरि।
यो ये सेन्टी बातें बनने।
फ्यान हुँदैन, फ्यान नभएको कारणले चाहिँ तपाईँको तापक्रम निस्केर चाहिँ पुरै हिट भइरहेछ क्या। अब यहाँ लुगा खोलेर बस्न नि मिल्दैन फेरि अब।
100 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
अब छोरा मान्छे के गर्नु, तरकारी सरकारी पकाउनु आउँदैन, जस्तो पकाएको छु यी यस्तै हुन्छ होइन। यस अब मलाई चाहिँ के लाग्छ भने अब हामी विदेश त आइहाल्यौँ होइन, अब विदेश आइसकेपछि मान्छेहरूले अब सोध्छ क्या विदेश जाने इन्जोय, दिनको दिन मासु भात खान पाइन्छ भन्थ्यो पहिला पहिला म सानो हुँदाखेरि।
अच्छा।
दाजुहरू बडाहरू बाबुहरू विदेशमा आउँदाखेरि क्या, अनि होला नि त भनेर आएको, ल्यात्तै दाल भात खायो हिँड्यो कि पसिना यस्तो बगिरहेछ। अनि भन्थे के भन्छ पढ्ने उमेरमा पढ पढ बाबु पढ भन्थ्यो, पढ्ने उमेरमा खलिबाली पढेर काम छैन मेरी आमा भन्यो।
यस्तै लाग्छ कि।
अहिले दुःख पाइरहेछ यस्तै छ जिन्दगी चलिरहेछ। अब हेरौँ कति दिनसम्म चल्दो रहेछ। यो विदेशमा चाहिँ यो सिस्टम छ किनकि यो जुन बेला पनि के हुन्छ थाहा हुँदैन नि त होइन, कसलाई के थाहा कुन बेला के हुन्छ होइन। म पनि एनएस सेक्रेटरी हो होइन, मैले पनि यसको बारेमा त अब हल्का त नलेज छ मलाई पनि, अब कुन तरिकाले कुन ठाउँमा कस्तो गर्ने कस्तो गर्ने होइन। अनि यस्तोहरू चाहिँ प्रत्येक बिल्डिङमा र प्रत्येक ठाउँमा र प्रत्येक रुममा हुन्छ क्या होइन, कुन बेला के हुन्छ थाहा हुँदैन नि त। अब यहाँ एउटा क्याम्पभित्र चाहिँ तपाईँको 1000-1500 जना मान्छे छ अब।
अच्छा, हमको सिखा रही है।
अनि त्यही भएर I miss you मेरो आमा होइन, जस आमा भनेको आमै हो, सही हो सही हो।